हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ तपाईँकै चाहिँ ई सेवा रोडमा। आजको भिडियो चाहिँ एकदमै युनिक छ अनि खतरनाक छ, किनभने तपाईँ चाहिँ डेली चाहिँ 280 रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ फ्रीमा। एक मिनट पनि डेलीको चाहिँ एक मिनट टाइम दिनुहोस् होइन, अनि तपाईँको चाहिँ ई सेवामा डेलीको चाहिँ 280 रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। म सबभन्दा पहिले तपाईँलाई चाहिँ प्रुफ देखाउँछु कि अर्न गर्न सक्छ कि सक्दैन। अब म आफ्नो चाहिँ बाइनान्स खोलेर देखाउँछु। त बाइनान्स त थाहा होला, बाइनान्स छ, सेम टु सेम कोइनबेस छ नि, त्यस्तो नि एप हो। देख्नुहुन्छ मसँग अहिले छ 0.0011 BTC, यसको भ्यालु अहिले छ $27। अनि म चाहिँ यो BTC यसै एपबाट अर्न गरेको छु। केही KYC पनि चाहिँदैन, कुनै प्रब्लम छैन। अनि तपाईँलाई विथड्र गर्न पनि केही प्रब्लम छैन। तपाईँ चाहिँ अर्न गर्नु होइन, अनि मलाई सेन्ड गर्नु, अनि म तपाईँको चाहिँ ई सेवामा सेन्ड गरिदिन्छु, केही टेन्सन छैन। अनि यसको चाहिँ अनलिमिटेड रिफर बाइपास ट्रिक पनि सिकाउँछु, त्यसैले चाहिँ यो भिडियो चाहिँ पुरा देख्नु। अहिले चाहिँ म तपाईँलाई देखाउँछु यो 30 TNC को अहिले भ्यालु कति छ। अहिले 30 TNC को छ भ्यालु, अहिले 30 TNC को भ्यालु छ 2.3 छ। अहिले चाहिँ भ्यालु कम भइसक्यो, तर चाहिँ यसको भ्यालु अप बढ्नै छ धेरै। 10 TNC को $1 भ्यालु हुन्छ होइन, अनि पहिला हुन्थ्यो, अब चाहिँ कम भएको छ। अब म तपाईँलाई सिकाउँछु कि यसमा चाहिँ हामी कसरी अर्न गर्न सक्छौँ भनेर। साथीहरू, यो एकदमै भाइरल भइसकेको छ एप, यसमा चाहिँ अर्न गर्नु, किनभने चाहिँ यसले पेमेन्ट चाहिँ 100% ग्यारेन्टेड दिन्छ। म तपाईँलाई पेमेन्ट प्रुफ पनि देखाइदिएँ। अब म तपाईँलाई सिकाउँछु यसमा चाहिँ एकाउन्ट कसरी बनाउने अनि अर्न कसरी गर्ने। त्योभन्दा पहिला तपाईँहरू चाहिँ अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गरिदिनु होला, अनि साइडमा भएको बेल आइकनलाई चाहिँ अलमा क्लिक गर्नु। यसबाट यो फाइदा हुन्छ, म जुन पनि भिडियो ल्याउँछु नि सबभन्दा पहिले तपाईँलाई चाहिँ नोटिफिकेसन जान्छ। अनि अहिलेसम्म तपाईँहरू चाहिँ हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्नुभएको छ, जोइन गर्नु होला। यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। अनि तपाईँ सर्च गर्नुहुन्छ टेलिग्राममा आएर सर्च गर्नु, ई सेवा लुट सर्च गर्नुहुन्छ भने हाम्रो च्यानल चाहिँ पहिला नै आउनेछ। अनि च्यानलमा क्लिक गरेर अनि यता तल हुन्छ जोइनको अप्सन, जोइनमा क्लिक गरेर चाहिँ तपाईँ जोइन हुनु, किनभने म जुन पनि भिडियो ल्याउँछु नि सबभन्दा पहिला चाहिँ यता अपडेट दिन्छु आफ्नो भिडियोको। अनि जुन पनि नयाँ अर्निङ एपहरू हुन्छ, अफर हुन्छ, सबभन्दा पहिला चाहिँ नोटिफिकेसन म यता दिन्छु। त्यसैले चाहिँ यसलाई मस्ट टु मस्ट जोइन गरौँ। अनि यो एपमा काम गर्नुहुन्छ नि, यो रियल सर्चमा यसमा चाहिँ सर्वे आइरहेको हुन्छ, सर्वे त्यो म तँलाई चाहिँ अपडेट दिनेछु। यता यो एपमा अहिले पनि सर्वे एभाइलेबल छ, तपाईँ देख्नुहुन्छ अहिले पनि दुईवटा सर्वे एभाइलेबल छ। तपाईँ आउनुहोस्, एकाउन्ट क्रिएट गर्नु अनि सर्वे कम्प्लिट गर्नु। सर्वेमा जे जे पनि एन्सर आएको हुन्छ म तपाईँलाई गरेर पनि देखाउँछु अनि अर्न गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ यो टेलिग्राम च्यानललाई मस्ट टु मस्ट जोइन गर्नु, किनभने यसमा त म तपाईँलाई अपडेट दिनेछु कि कसरी गर्ने भनेर। अब चाहिँ लागु चाहिँ हामी एकाउन्ट चाहिँ कसरी बनाउने, कसरी चाहिँ अर्न गर्ने। साथीहरू, यसको एपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्नुहुन्छ भने यस्तो पेज खुल्नेछ। अनि तपाईँ चाहिँ आफ्नो प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुन्छ। अनि तपाईँ चाहिँ यो एप चाहिँ डाउनलोड गर्नु होइन, डिस्क्रिप्सनको लिङ्कबाट मात्र गर्नु, किनभने त्यहाँ तपाईँलाई गर्नुहुन्छ भने तपाईँलाई चाहिँ बोनस पनि दिन्छ अनि डेली चाहिँ सर्वे पनि धेरै आउँछ। त्यसैले चाहिँ डिस्क्रिप्सनको लिङ्कबाट मात्र गर्नु। साथै यसमा चाहिँ मल्टिपल एकाउन्ट बनाउन सक्दैन, त्यसैले म स्क्रिनसट लिएको छु। जुन तपाईँ चाहिँ एपलाई खोल्नुहुन्छ नि, खोल्नुहुन्छ यस्तो पेज खुल्छ, त माथिको चाहिँ क्लिक गर्नु साइनअपमा क्लिक गरेपछि तँलाई भन्छ यस्तो पेज खुल्छ। अब भन्छ तँलाई चाहिँ पहिला भन्छ इमेल दिन, अनि आफ्नो इमेल हाल्नु होइन, अनि पासवर्ड हाल्नु भन्छ। पासवर्डमा यस्तो हाल्नु, यसमा चाहिँ नम्बर कम्बिनेसन हुनु पऱ्यो, जस्तै कि छ Shyam@981, यस्तो पासवर्ड हाल्नु जसमा चाहिँ नम्बर लेटर्सहरू हुनु पऱ्यो। अनि तल पनि हालेर अनि सबमिटमा क्लिक गर्नु। सबमिटमा क्लिक गर्नुहुन्छ भने त्यसलाई चाहिँ अर्को पेज खुल्छ। अब तपाईँ चाहिँ इमेलमा चाहिँ एउटा कोड गएको हुन्छ, त्यो कोडलाई चाहिँ इमेलमा गएर कोडलाई चाहिँ यता फिल गर्नुपर्छ। जस्तै तपाईँ चाहिँ इमेलमा यस्तो कोड गएको होला, त्यो कोडलाई कपी गरेर चाहिँ उता चाहिँ फिलअप गर्नु। यता फिलअप गरेपछि चाहिँ प्रोसिडमा क्लिक गर्नुहुन्छ भने तल यस्तो पेज खुल्छ। अब तपाईँ चाहिँ यता चाहिँ क्लिक गरेर आफ्नो नेपालको नम्बर सेलेक्ट गर्नु, नेपाल सेलेक्ट गर्नु, अनि तपाईँ चाहिँ आफ्नो नम्बर हाल्नु। नम्बर हालेर चाहिँ सबमिट गर्नुहुन्छ भने साथीहरू म फास्टमा गर्छु, किनभने चाहिँ मेरो भिडियो चाहिँ लामो भइहाल्छ, त्यसैले चाहिँ सर्टकट बनाउनको लागि म फास्टमा गइरहेको छु। अब सबमिट गर्नुहुन्छ तपाईँको चाहिँ मोबाइलमा चाहिँ एउटा OTP आउनेछ, त्यो अनि तपाईँ चाहिँ अलाउ गर्नु, अलाउमा क्लिक गर्नुहुन्छ, त्यो OTP चाहिँ अटोमेटिक यसले डिटेक्ट गर्छ अनि तपाईँको चाहिँ साइन अप कम्प्लिट हुन्छ। त्यसले चाहिँ यस्तो अथवा यस्तो पेज खुल्छ, प्रोसिड टु लगइन भन्छ गर्न। त पहिला त तपाईँ जुन इमेल राख्नुभएको थियो पासवर्ड, त्यो जिमेल अनि पासवर्ड राख्नु अनि लगइनमा क्लिक गर्नु। लगइनमा क्लिक गरेपछि त्यसलाई भन्छ पिन सेट गर्न, जस्तै कि ई सेवाको एम पिन सेट गर्नुहुन्छ नि, त्यस्तै चाहिँ यता चाहिँ पनि पिन सेट गर्नु। तपाईँ चाहिँ आफ्नो नम्बर चाहिँ हालिदिनु अनि पिनलाई कन्फर्म गरेर तपाईँलाई यस्तो पेज खुल्छ। अब भन्छ केवाइसी प्रोफाइल, केवाइसी केही गर्नु पर्दैन, मात्र तपाईँलाई चाहिँ ऱ्यान्डम डिटेल फिल गरिदिनु, केही इम्पोर्टेन्ट छैन, सही सही हाल्ने, जुन तपाईँलाई जुन मन लाग्छ त्यो हालिदिनु। अब पहिला भन्छ मेल चाहे फिमेल, तपाईँ मेल हुनुहुन्छ त मेलमा क्लिक गर्नु, फिमेल हुनुहुन्छ फिमेलमा क्लिक गर्नु, कुनैमा क्लिक गर्दा केही हुँदैन। अनि चाहिँ सिङ्गल हुन्छ कि म्यारिड जुन हुन्छ भने तपाईँ चाहिँ ऱ्यान्डमली कुनैमा चाहिँ क्लिक गरिदिनु। जस्तै कि म चाहिँ मेल अनि सिङ्गलमा क्लिक गरेको थिएँ। यो गरिसकेपछि तपाईँ चाहिँ प्रोसिड गर्नुहुन्छ अनि हुन्छ अब भिआइपी ट्रिक, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यो गर्नु, यसमा चाहिँ मिस्टेक गर्नुहुन्छ भने त चाहिँ सर्वे नै आउँदैन। अब के गर्नु छ, डेट अफ बर्थ सेलेक्ट गर्न भन्छ नि, तपाईँ चाहिँ 30 वर्षभन्दा माथि सेलेक्ट गर्नु। त म त सजेस्ट गर्छु 1988, 1987, 1950, 1985, 30भन्दा माथि सेलेक्ट गर्नुहुन्छ भने तपाईँ चाहिँ डेलीको चाहिँ 3-4वटा सर्भिस आउँछ अनि डेलीको तपाईँ चाहिँ 2-3 सम्म चाहिँ अर्न गर्न सक्नुहुन्छ। त्यसैले भन्छु यो भिआइपी ट्रिक छ। 30मा यो तपाईँ चाहिँ यसलाई चाहिँ ह्याकिङ ट्रिक पनि भन्न सक्नुहुन्छ। 30 वर्षभन्दा माथि राख्नुहुन्छ त तपाईँको मोबाइलमा चाहिँ डेली सर्वे आउनेछ। अब यो अब अगाडि बढ्नुहुन्छ भने तपाईँ चाहिँ 19मा बजाय 1988, 1987 यसो चाहिँ हाल्नु। हालिसकेपछि तपाईँ चाहिँ भन्छ अब नेसनालिटी सेलेक्ट गर्न, तपाईँ नेपाल सेलेक्ट गर्नु होला। अनि ल्याङ्ग्वेज जुन पनि सेलेक्ट गरेर पनि हुन्थ्यो, नेपालीको पनि अप्सन एभाइलेबल छ। अनि रेसिडेन्ट कन्ट्रीमा चाहिँ यता पनि नेपाल लेख्नु। अनि रेसिडेन्ट सिटी यता चाहिँ तल चाहिँ जुन मन लाग्छ भने त्यो चाहिँ लेखिदिनु अनि प्रोसिड गर्नु। प्रोसिडमा गर्नु त यस्तो अप्सन छ केवाइसी लेभल, केवाइसी डकुमेन्टहरू केही हाल्नु पर्दैन, त्यतिकै चाहिँ लेखेर त्यतिकै चाहिँ टिक लगाएर भइहाल्छ। तपाईँ चाहिँ प्रोसिडमा क्लिक गर्नुहुन्छ, प्रोसिडमा गर्नु, केवाइसी 3सम्म कम्प्लिट गर्नुपर्छ। प्रोसिडमा क्लिक गर्नुहुन्छ तर यस्तो पेज खुल्छ। अब मजा आउँछ, तपाईँ हुन्छ यस्तो पेज खुल्छ। अनि यसमा चाहिँ तपाईँ जुन पनि एन्सरलाई जुन पनि टिक लगाइदिनु अनि नेक्स्टमा क्लिक गर्नु। यस्तै गरेर चाहिँ तपाईँ चाहिँ केवाइसी 2 कम्प्लिट गर्नु अनि केवाइसी 3 भन्छ गर्न। केवाइसी 3मा पनि प्रोसिडमा गएर ऱ्यान्डमली कुनै पनि एन्सर राखेर चाहिँ कम्प्लिट गरिहाल्नु। जस्तै देखाउँछ म अब चाहिँ तल देखाउँछु, मैले चाहिँ कम्प्लिट गरिसकेको छु पुरै। केवाइसी 23 लेभलसम्म भन्छ गर्न, तर चाहिँ 3 लेभलसम्म पनि गरे पनि केही हुँदैन। तर 23 लेभलसम्म म तँलाई सजेस्ट गर्छु, 23 लेभलसम्म गरिहाल्नु, 2-3 मिनट म्याक्सिमम् लाग्छ। अनि तपाईँ चाहिँ धेरै धेरै सर्भिस डेली पाउन सक्नुहुन्छ। अब तपाईँ चाहिँ आफ्नो मोबाइलमा एपमा गएर देखाउँछु कि कसरी चाहिँ अर्न गर्छ भने अनि कसरी चाहिँ यसमा वर्क गर्ने। तपाईँ साइनअप गर्नुहुन्छ त केवाइसीहरू के जस्तै कि म देख्नुहुन्छ म केवाइसी 33सम्म कम्प्लिट गरेको छु। त देख्नुहुन्छ 3 लाइन्समा जान्छु म अनि यता हुन्छ केवाइसी लेभल, यसमा चाहिँ क्लिक गर्नु। अनि तपाईँ चाहिँ आफ्नो केवाइसी चाहिँ गरिहाल्नु 23 लेभलसम्म। त्यो तब तपाईँलाई चाहिँ धेरै चाहिँ सर्वे आउँछ। केवाइसी मैले भने नि ऱ्यान्डमली कुनै डिटेल राखे पनि हुन्छ, सही डिटेल राख्नुपर्छ, मतलब टिक लगाउनु पर्दैन, फटाफट फटाफट गरेर पनि भइहाल्छ। सो टेन्सन नै छैन। अब तपाईँलाई देखाउँछु मेरो जस्तो कि तपाईँ चाहिँ अहिले साइनअप गर्नुहुन्छ, अहिले त यार कति फास्ट देख्नुहुन्छ, कति यसले मेम्बर यसको जोइन छ। अहिले एउटा सर्वे छ 10,000 आदमीको लागि होइन, मान्छेको लागि, अनि एउटा सर्वे छ यो त कम्प्लिट हुनेवाला छ। तपाईँ चाहिँ साइनअप गर्नु होइन, अनि यता तपाईँ अनगोइङमा आउनुहुन्छ, यो सर्वेमा क्लिक गरेर, नत्र चाहिँ यो ड्यासबोर्ड नै हो, यता अनगोइङमा सर्वे हुन्छ। अनि तपाईँ चाहिँ भ्यूमा क्लिक, स्टार्टमा क्लिक गरेर मेरो चाहिँ हेर्दैन किनभने म केवाइसी अपडेट गरिसकेको छु। म तपाईँलाई भिआइपी ट्रिक सिकाएँ नि, 30 माथिको, 30 वर्ष, म पहिला चाहिँ 30 वर्षभन्दा कम राखेको थिएँ, 25 वर्ष राखेको थिएँ, तर 25 वर्षमा चाहिँ सर्वे नै आउँदैन। त्यसैले मैले अपडेट गरेँ, 30 वर्षको राखेँ। त्यसैले चाहिँ मलाई भन्छ 72 आवर्स वेट गर्न, तपाईँलाई चाहिँ गर्नु पर्दैन। तपाईँ चाहिँ यता गर्नुहुन्छ, यो प्रोसिडमा स्टार्टमा गर्नुहुन्छ अनि ऱ्यान्डमली चाहिँ 7-8 वटा क्वेसनको कुनैको एन्सर चाहिँ टिक लगाइदिनु। अनि लास्टमा तपाईँलाई चाहिँ भन्छ एउटा 2-3 सेकेन्डको एड आउँछ, त्यो एडलाई कट गर्नुहुन्छ भने त्यसलाई चाहिँ आफ्नो तपाईँ चाहिँ मेन ब्यालेन्समा my TNC चाहिँ यता चाहिँ एड हुनेछ। अब त मैले सिकाइदिएँ तपाईँ चाहिँ कसरी अर्न गर्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ अब अनलिमिटेड ट्रिक गर्नुको लागि के हुन्छ, अनलिमिटेड ट्रिक चाहिँ पहिला हुन्थ्यो तर अहिले भइरहेको छैन। अनलिमिटेड ट्रिक अब चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ यता आउनु, रेफरलमा यसमा यता आउनु, अनि जस्तै कि तपाईँको यो रेफर लिङ्क भयो, यसलाई कपी गर्नु होइन, अनि तपाईँको घरमा जति मोबाइलहरू छ, साथीहरूको मोबाइल छ, त्यसमा चाहिँ यो लिङ्क पेस्ट गरेर अनि एप डाउनलोड गरेर त्यसमा पनि सेम टु सेम प्रोसेस गरेर एकाउन्ट बनाइहाल्नु। त्यसलाई चाहिँ रेफर गर्नुहुन्छ, त्यसलाई चाहिँ 5 TNC मिल्छ। अनि उनीहरूको मोबाइलमा पनि तपाईँ चाहिँ डेली चाहिँ मजाले सर्भे कम्प्लिट गर्नु अनि अर्न गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई डिटेलमा सिकाइदिएँ, योलाई मस्ट मस्ट ट्राई गर्नु। पेमेन्ट चाहिँ फिक्स छ, म तपाईँलाई पेमेन्ट प्रुफ पनि देखाइदिएँ। अब चाहिँ यो के भन्नु, जस्तै कि तपाईँ चाहिँ अर्न गर्नुभयो तिन, सरी, जति पनि 10 TNC भन्दा बढी हुनु पऱ्यो, तपाईँ चाहिँ अर्न गर्नुभयो। त म तपाईँलाई चाहिँ अर्को भिडियोमा नत्र चाहिँ म आफ्नो टेलिग्राम च्यानलमा, म तपाईँलाई आफ्नो टेलिग्राम च्यानलमा यता लिङ्क भन्नेछु, एड्रेस दिनेछु कि मलाई चाहिँ सेन्ड गर्नु। म त त्यसैले म भन्छु टेलिग्राम च्यानल जोइन गर्नु, म तपाईँलाई एड्रेस दिनेछु कि मेरो चाहिँ एड्रेसमा तपाईँ यो TNC send गर्नु अनि स्क्रिनसट भेज्नु। तपाईँ चाहिँ मलाई भेज्नुहुन्छ भने म त्यसलाई चाहिँ कन्भर्ट गरेर तपाईँ चाहिँ ई सेवामा डाइरेक्ट राखिदिनेछु। अनि अर्को भिडियो पनि ल्याउनु जसमा म तपाईँलाई सिकाउँछु कि आफै चाहिँ सेल्फ चाहिँ कसरी ई सेवामा चाहिँ यसलाई कन्भर्ट गर्ने। यसबाट चाहिँ विथड्र गर्नको लागि जस्तै तपाईँलाई सेल्फ गर्नु छ भने तपाईँ चाहिँ यो TNC चाहिँ क्लिक गर्नु, यता क्लिक हुन्छ अनि तपाईँ सेन्डमा क्लिक गर्नु, सेन्डमा क्लिक अलाउ गर्नु होइन। अनि हुन्छ यता एड्रेस दिने, एड्रेस अनि एमाउन्ट अनि मेमो। यो चाहिँ यो एड्रेसहरू कहाँबाट ल्याउने, यो चाहिँ अहिले हटबिटमा लिस्टेड छ। हटबिट त्यसलाई जुन मान्छेहरूले क्रिप्टो करेन्सीमा चाहिँ थाहा होला, उनीहरूलाई थाहा होला कि हटबिट के हो। हटबिट चाहिँ सेम टु सेम कोइनबेस जस्तै क्रिप्टो करेन्सी एक्सचेन्ज छ। यताबाट चाहिँ एड्रेस लिएर होइन अनि उता राख्नुहुन्छ भने तपाईँ चाहिँ विथड्र भएर यता आउनेछ। अनि म चाहिँ यसको नेक्स्ट भिडियो पनि ल्याउनु, पहिला चाहिँ अर्न गर्नु। यसको चाहिँ यसले धेरै भाइरल भइसकेको छ। त्यसैले म त सजेस्ट गर्छु फास्टमा चाहिँ जति एकाउन्ट बनाउन सक्नुहुन्छ साथीहरूको मोबाइलमा त्यति एकाउन्ट बनाउनु होइन अनि अर्न गर्नु। अनि कुनै मेसेज गर्नु छ भने त चाहिँ हाम्रो चाहिँ टेलिग्राम च्यानलमा जोइन गरेर अन्त चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु, म तपाईँको चाहिँ रिप्लाई चाहिँ 100% दिनेछु।